पार्टी एकतापछि दुई दुई महिनाको पालोमा अध्यक्षता गर्ने गरी राजपाले आफ्नो विधानमा व्यवस्था गरेको छ। तर महाधिवेशनपछि पार्टी नेतृत्व एकल अध्यक्षीय प्रणालीमा जाने राजपाले निर्णय गर्यो। तर महाधिवेशन हुनेमा शङ्का कायमै रहेको उसका कार्यकर्ताहरू बताउँछन्। जानकारहरू पनि नेताहरूको पदलोभका कारण महाधिवेशन हुनेमा शङ्का गर्छन्। 3 पटकसम्म सरेको महाधिवेशनको मिति अब कार्तिक 28 गतेदेखि 30 गतेसम्मका लागि पुगेको छ। यसअघि 2075 असारमा महाधिवेशन गर्ने निर्णय गरेको राजपाले फागुनमा गर्ने दोस्रो निर्णय गर्यो। त्यस्तै 2076 वैशाखमा गर्ने अर्को निर्णय पनि भयो। तर नेताहरूबीच विवाद रहँदा विधान संशोधन गर्नुपर्ने बाध्यता राजपामा रह्यो। निर्वाचन आयोगले ताकेता गरेपछि विधान नै संशोधन गर्ने निर्णयमा राजपा पुग्यो। मधेस मामिलाका जानकारहरू नेताहरूको पद पाउने इच्छा बढी नै रहेकाले महाधिवेशन अन्यल बनेको बताउँछन्।
राजपा महाधिवेशन गर्दैन। कहिले देश झुक्याउने कहिले जनता झुक्याउने कुरालाई राजनीति मान्दै आएको छ राजपाको नेताहरूले। त्यही भएर महाधिवेशन गर्ला जस्तो मलाई लाग्दैन। गरी पनि हाल्यो भने वैधानिक रूपबाट गर्ला, सामाजिक स्वीकृतिको रूपबाट गर्दैन, अर्थात् कोठे महाधिवेशन गर्ला।
पार्टी एउटा भए पनि आफ्नो हैसियत कायम गर्न अध्यक्ष मण्डलको व्यवस्था राजपामा छ। अब तोकिएको मितिमा महाधिवेशन गर्ने राजपाका नेताहरू विश्वस्त पार्न खोज्दैछन्। उनीहरूले तोकिएकै मितिमा महाधिवेशन हुने र एकल अध्यक्षात्मक प्रणालीमा पार्टी जाने दावी गरेका छन्।
अहिले विधान बन्दैछ। हामीले मोटामोटी एकल अध्यक्षीय प्रणालीमा जाने सल्लाह गरेका छौँ। त्यही बमोजिम विधानहरू ड्राफ्टिङको काम अन्तिम चरणमा पुगेको छ। अब एकल अध्यक्षात्मक प्रणालीमै जाने अहिलेसम्मको सोच हो।
नयाँ विधान अनुसार पार्टीको माथिल्लो तहमा उम्मेद्वार बन्दा तल्लो तहको पदबाट राजीनामा दिने व्यवस्था पनि गरिएको छ। विधानलाई महाधिवेशनले पारित गरेपछि राजपाको नेतृत्व एकल अध्यक्षीय प्रणालीमा जानेछ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।